दर्शकवृन्द नमस्कार, नेपाल चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप भण्डारी। दर्शकवृन्द, आज 2568औं बुद्ध जयन्ती तपाई दृश्यमा देख्न सक्नुहुन्छ। अहिले हामी बौद्धमा छौँ। एकदमै धेरै सङ्ख्यामा बौद्ध धर्मावलम्बीहरू यहाँ उपस्थित हुनुहुन्छ। धेरै सङ्ख्यामा महानगर प्रहरी, नेपाल प्रहरी लगायतलाई पनि यो भिडलाई मिलाउनको लागि हम्मे हम्मे परिरहेको छ। बुद्धम शरणम गच्छामि। दर्शकवृन्द, बुद्धको शरणमा जाउँ, पक्कै पनि शान्ति मिल्छ, सुख मिल्छ, आनन्द मिल्छ।
सबैमा शान्ति, सुख, समृद्धिको आशीर्वाद सबैजनाले प्राप्त गर्नु।
काठमाडौँ महानगरपालिकामा बालेन शाह आइसकेपछि बौद्ध क्षेत्र पनि पहिलेको भन्दा धेरै राम्रो भएको छ। तपाईँ देख्न सक्नुहुन्छ, झक्की झकाउ सुन्दर छ। र पहिले केही समय चाहिँ यो जुन यो ठाउँमा जहाँ हामी उभिरहेका छौँ यो ठाउँमा आउन निषेध गरिएको थियो। अब भने जुत्ता चप्पल खोलेर आउन मिल्ने गरी व्यवस्था गरिने भन्ने कुराहरू हामीले जानकारी प्राप्त गरेका छौँ। पक्कै पनि अब आउँदा दिनहरूमा यसरी बौद्ध क्षेत्रको यो माथि आएर सबैले अवलोकन गर्न हेर्न पाउनेछन्।
2007 साल पछाडि जब मुलुकमा राणा शासनको अन्त्य पश्चात प्रजातन्त्रको उदय भए पश्चात यो बुद्ध जयन्तीलाई चाहिँ औपचारिक रूपमा नै नेपालमा मनाउँदै आएको हो। यो
बुद्ध भगवान भन्ने बित्तिकै तपाईँलाई के ठ्याक्कै मनमा त के आउँछ, दिमागमा के आउँछ?
पिस,
पिस, शान्ति।
अब नेताज्यूहरूले अब धन सम्पत्ति कमाउनु त कुरा त्यस्तै हो, त्यो त अब हामीले भन्नै पर्दैनन्। तर नेताज्यूहरूले सबभन्दा महत्त्व कुरा अघि तपाईँले बुद्ध धर्मको बारेमा कुरा गर्नुभयो नि, बुद्धको उपदेशहरू, त्यसमा सबभन्दा नेताजीहरूले चाहिने महत्त्व कुरा के छ भन्दा शील। शील चाहिँ पालना गर्नु पर्यो। यदि उहाँहरूले शील पालना गरिसकेको खण्डमा उहाँहरूले भ्रष्टाचार गर्ने त्यस्तोहरू सबै हुँदैन।
बोल्नेले जे पनि बोल्नु मिल्छ, जहाँ पनि जसरी पनि बोल्नु मिल्छ, हुन्छ। बुद्ध एउटा जन्मेको त Buddha was born by Nepal भन्ने कुरो त हाम्रो सबैलाई कुरो होइन, 75 जिल्लामा हामीलाई सबैलाई थाहा छ।
पार्टीको झन्डा छोडेर बुद्ध भगवानको ज्ञानको झन्डा बोक्नु पर्यो।
मिल्दैन हो त। अब बुद्धको ज्ञानको, बुद्धले दिएको आशीर्वादको, बुद्धले दिएको छ नि जुन गर्नुभएको कामकाजको, उहाँले गरेको त्यो शिक्षामा हिँड्नु पर्यो, लाग्नु पर्यो, तब नै उहाँको ज्ञान आउँछ र मतलब उहाँले पनि कुनै काम गर्छ भने कामहरू सफल हुन्छ, भएन भने त उहाँहरूको कुनै पनि अहिले के खुलेकै छैन। बालेनजी त मेयर साहब त झन् उहाँको अब पुरा देशकै होइन वडाहरूको सम्हालेर सँगालेर चलाएर बस्नुभएको जुन बालेनजी त उहाँको त सोचाइ अर्कै छ। कोही नेताहरूसँग पनि मिल्दै मिल्दैन। सर्वसाधारण यो कसरी देशलाई राम्रो गरौँ, विकास गरौँ र सब हाम्रो जनताहरूलाई सुविधा दिउँ, शान्ति दिउँ, शान्तिसँग देशलाई होइन राखेर चाहिँ सबलाई सुविधा दिएर चाहिँ काम चलाउँ गरौँ भन्ने सोचको साथ अगाडि बढ्नु भएको छ।
हजुर पनि युवा हुनुहुन्छ, अहिले काठमाडौँ महानगरको टिमले हेर्नु त धमाधम काम पनि गरिरहेछ, बालेन शाहको चर्चा छ, कस्तो लाग्छ हजुरलाई?
बालेन शाहको एकदम राम्रो लाग्छ, धेरै राम्रो, एकदम राम्रो।
धेरै राम्रो लाग्छ है।
म भक्तपुरदेखि आएको, त्यही भएर यहाँ बुद्ध जयन्तीको दिनमा अब के गरौँ, यस्तो भक्तपुरतिर त्यति हुँदैन, बौद्ध र स्वयम्भू हो नि हुने त के लुम्बिनी।
कस्तो बनाएर छ आज यो बौद्ध?
बौद्ध एकदम राम्रो, सुन्दर, व्यवस्थित एकदम राम्रो गरिरहेको।
व्यवस्थित गरेछ?
हाम्रो बालेनले धेरै राम्रो काम गरेको छ, उहाँलाई धेरै सर्वप्रथम त म धेरै धेरै धन्यवाद दिन्छु।
शोभा देवी यहाँ मञ्चनिर आएर बस्नु भएको छ, तपाईँसँग छुटिनु भएछ, उहाँले तपाईँलाई सम्पर्क गरिदिनु हुन भनेर यहाँ अनुरोध गर्नुभएको छ।
उहाँहरू जस्तै हाम्रो दुई चारजना मान्छे हुनु भने हाम्रो नेपाल धेरै सुध्रिन्थ्यो। अहिले उहाँहरूले बाटाघाटामा धेरै राम्रो व्यवस्थित गर्नुभएको छ क्या, मलाई खुसी लागेको छ योमा।
दावा लामा शोभा देवी हजुरआमाको,
उहाँलाई धन्यवाद दिनुपर्छ हामीले।
बुद्ध जयन्तीको दिन पनि बालेनकै चर्चा छ त किन होला?
तपाईँको हजुरआमा यहाँ कुरिरहनु भएको छ। शोभा देवी कृपया यहाँ सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु।
उहाँले राम्रो काम गर्नुभएको छ नि त, राम्रो काम गर्ने मान्छेलाई त चर्चा गर्नै पर्छ, धन्यवाद दिनै पर्नुपर्छ, कामको मूल्याङ्कन गरेर दिने हो नि।
दावा लामा।
हाम्रा अहिले जति पनि हाम्रा नेताहरूले भन्दा त बरु उहाँहरूले राम्रो काम प्रगति गर्नुभएको छ नि। गरिब गुरुवाहरूलाई जागिर नपाएकोलाई जागिर लगाइदिनु भइरहेछ, बाटोहरू राम्रो बनाउनु भइरहेछ, सरसफाइ गर्नु भइरहेछ। अहिले हेर्नुहोस् त बाटोमा हिँड्दा ओर्दा कति क्लियर बनाएको छ, पर न्यु रोडहरू उतातिर त्यो बाटोघाटो
भनेपछि ठुल्ठुला नेताले गर्न सके काम बालेन एक्लैले गर्दै।
नगर्ने गरिराखेको छ। उहाँलाई धेरै धन्यवाद छु।
टन्न तपाईँको 10-12 वटा बिल्डिङ राखेर धन सम्पत्ति कमाएर तब हामी चाहिँ गेट पाले जस्तै हो, त कुरेर बस्ने मात्रै हो, बुझ्नुभयो है? गेट पाले मात्रै हो, हामी त कुर्ने मात्रै हो। अब एक दिन त हाम्रो अब तपाईँ ह्यान्डसम हुनुहुन्छ, चस्मा लगाएछ, दारी चट्टै बालेछ, यदि तपाईँ ह्यान्डसम बनाएको अब जस्तै केटाहरू क्रिम लाउँछ, दिनदिनै बनाउँछ, खर्च गरेछ होइन, अब त्यस्तो गरेको जिउ हामीले छोडेर जानुपर्छ। अब त्यो धन सम्पत्ति त हामीले साथमा लाने पनि होइन। अब त्यो चाहिँ त्यसले चाहिँ बढी लोभ, लालच, रिस, ईर्ष्या, डर त्यस्तोहरू नेगेटिभ कुराहरू ल्याउँछ।
आज 2568औं बुद्ध जयन्ती हामी भव्यताका साथ मनाउँदैछौँ। बौद्धनाथ क्षेत्र विकास समितिले यसको आयोजना गरिएको छ भने यहाँका सबै सरकारवाला निकायहरू, विशेष गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को विशेष सहयोग छ र यहाँका सबै सङ्घ संस्था सरकारवाला निकायहरूको संलग्नतामा एउटा मूल समारोह समिति, एउटा साझा समिति बन्यो र साझा समितिले चाहिँ आज यो 2568औं बुद्ध जयन्ती हामी मनाइरहेका छौँ। आज एउटा देशको लागि ठुलो एउटा दिवालीको रूपमा हामी लिन सक्छौँ, किनभने भगवान गौतम बुद्ध जुन नेपालको भूमिमा जन्म लिनुभएको थियो, उहाँको जन्मको मात्र नभएर ज्ञान प्राप्ति र परिनिर्वाणसम्मको त्रिवटा संयोगको दिन आज यस्तो दिनमा चाहिँ आज हामी छौँ र त्यो दिनलाई चाहिँ हामी सम्झेर एउटा त्यो कार्यक्रममा समारोह चाहिँ हामी गर्दैछौँ।
जयन्तीको अवसरमा तपाईँ पनि बौद्ध क्षेत्रमा आउनु भएको छ, कतिको फरक पाउनु भएको छ बौद्ध क्षेत्र आज?
फरकै पाएँ, धेरै परिवर्तन भएको रहेछ होइन, खुसी लाग्यो। जे होस् बुद्ध भगवानको धेरै प्रगति उन्नति भइराखेको रहेछ होइन। बुद्ध भगवान्ले सबैलाई रक्षा गरून्, कल्याण गरून् होइन। बुद्धले भनेको मार्गमा सबै यसरी राम्रो लाइन लाएर हिँड्नु भने त हाम्रो देश के हुन्थ्यो होला होइन। धेरै परिवर्तन भएको छ, राम्रो लागेको छ मलाई पनि। जति पनि यहाँ काम गर्ने हुनुहुन्छ सबै स्वयंसेवकहरू जम्मै होइन, अब उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। धेरै उसमा लागेर गर्नु भइरहेछ, खटिनु भइरहेछ, राम्रो भइरहेछ। मैले पनि यहाँ दर्शन गरेँ, धेरै देखेँ, अहिले धेरै परिवर्तन भएको पाएँ क्या, खुसी लागेको छ।
आज चाहिँ तिनवटा उहाँको तिथि चाहिँ एकैचोटि परेको हुन्छ कि एउटा चाहिँ उहाँ
अरू बेलाको भन्दाखेरि आज बुद्ध जयन्ती स्पेसल।
विशेष गरेर अनि आजको महिनाको यो महिनाले चाहिँ हामीले सकदह भन्छन्, तर सकदह भनेर त्यो बुद्ध जयन्तीले जोड्ने चाहिँ होइन खासै। सकदह भनेपछि यो महिनाको नाम चाहिँ जस्तै छु दवा, नक दवा, सकदह भने हामीले नेपालीमा बसन्त ऋतु के के भनिन्छ नि त, हो त्यो जस्तै यो महिनाको नाम मात्रै भयो। तर यो महिना चाहिँ किन पवित्र र किन एकदम महत्त्व भयो भने चाहिँ विशेष गरेर बुद्धको अब यो महिनामा चाहिँ उहाँ जन्मिनु भएको, अनि एउटा चाहिँ अब उहाँले ध्यान त्याग गर्नुभएको, अनि इन्लाइटेनमेन्ट भन्छ नि, पुरै निर्वाण बुद्धत्व प्राप्त गरेको दिन, तिनवटा दिनले स्पेसल दिन जोडेको हुनाले खेर त आज चाहिँ विशेष दिन।
बुद्धत्व प्राप्त।
आज
यो बुद्ध जयन्तीको अवसरमा धेरै विभिन्न जिल्लाहरूबाट पनि धर्मावलम्बीहरू, भक्तजनहरू आज बुद्ध धर्मप्रति आस्था राख्ने मानिसहरूको निकै ठुलो यहाँ भिडभाड छ, यहाँ घुइँचो छ र हामीले राम्रो व्यवस्थापन पनि गरेका छौँ। पूजा हिजोको दिनमा बौद्ध स्तूपामाथि, मण्डलामाथि प्रवेश गर्नु निषेध।
हो, पहिला पहिला प्रवेश गर्न निषेध थियो।
बौद्ध निर्माण भएदेखि हजारौँ हजारौँ वर्षदेखि यो सधैँ खुल्ला नै हुने गर्थ्यो भने यो व्यक्तिले एउटा यो सम्पदालाई, विश्व सम्पदालाई चाहिँ यो मेरो व्यक्तिगत सम्पत्ति हो भनेर एउटा सम्पत्ति, व्यक्तिगत सम्पत्तिको रूपमा प्रयोग गर्ने एउटा जुन कोसिस गर्यो, त्यसको यो कोसिसलाई नेपाल सरकारले यसलाई वर्जित गर्दै एउटा यसलाई खोल्ने, सर्वसाधारण पर्यटकको लागि खोल्ने भनेर चाहिँ गृह मन्त्रालयले, संस्कृति मन्त्रालयले, नेपाल सरकारले निर्णय गर्यो। त्यस अन्तर्गत काठमाडौँ महानगरपालिका, यहाँका सरकारवाला निकायहरू, यहाँका निर्वाचित सांसदहरू, क्षेत्र विकास समिति बसेर एउटा छलफल गरेर यसलाई चाहिँ खोल्ने भनेर हामीले निर्णय गरेर यसलाई खोलेका छौँ हामी।
काठमाडौँ नेपाल चाहिँ एकदम पवित्र ठाउँ, अब यहाँ 33 कोटी देउताको बास गरेको ठाउँ हो। अब यहाँ हिन्दू, बुद्धिस्ट, अब धेरै धर्महरू छ यहाँ, एकदम पवित्र ठाउँ भएको हुनाले अझ पनि अब हामीले यत्तिकै घुमेर रमझम गरेर मात्रै नपुगेर तपाईँले हजुरले भन्नुभएको जस्तो अब बुद्धको अब उपदेशहरू फलो गर्ने होइन त, अब ज्ञानहरू लिने, उहाँले के के भन्नुभएको छ त्यो महत्त्व कुराहरूले चाहिँ अब हामीले अध्ययन अभ्यास गरेर चाहिँ अनि हामी पनि अब त्यो बुद्ध जस्तै नै अब ज्ञान प्राप्त गरेर बुद्धत्व प्राप्त गर्ने, अब त्यो हाम्रो अन्तिम लक्ष्य त्यही हो। सबै प्राणी जगतमा भएको जो जोको पनि लक्ष्य त्यही नै हो अन्तिम, होइन त।
2568औं बुद्ध जयन्ती पावन अवसरमा सबैलाई, समस्त नेपाली नागरिक देशमा विदेशमा रहेका सबैलाई शुभकामना। अब गाह्रो भन्दा पनि यो परम्परागत रूपमा हामीले बुद्ध जयन्ती मनाउँदै आएका छौँ र यसपटक को बुद्ध जयन्ती अलिकति पृथक ढङ्गबाट नै हामीले मनाइरहेका छौँ।
हाम्रो 2568औं बुद्ध जयन्ती मूल समारोह समितिको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
बौद्धनाथ क्षेत्र विकास समितिको आयोजनामा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को विशेष सहयोग एवं मूल समारोह समितिको संयोजकत्वमा चाहिँ यो कार्यक्रम आयोजना गरिएको हो।
साथै आज यस महान 2568औं बुद्ध जयन्तीको पावन अवसरमा सम्पूर्ण वाणिज्य
पैसा नखाइकन काम गर्नुभएको छ,
भने साँच्चीकै बुद्ध भगवानको पाथ होइन, बुद्ध भगवानको ज्ञान फलो गर्ने चाहिँ बालेन र रवि मात्रै
बुद्ध जयन्तीको र्यालीमा तपाईँहरू सबैजनालाई सहभागी भइदिनुको
भएको छैन,
हो।
लागि हार्दिक अपिल गर्दछौँ र हार्दिक अनुरोध गर्दछौँ।
कसैलाई उ गरेका छैनन् र उहाँको पछि लागेर कोही पनि नजानु हुन्छु म पनि। जसले उहाँको खेदो खन्छ भनेदेखि त्यो मान्छे जहिले पनि भाँसिन्छ, कहिले उहाँको खेदो नगर्नु।
आउनुहोला, तपाईँहरू पनि सहभागी भएर शान्तिको अग्रदूत बुद्धप्रति
राम्रो काम गर्ने मान्छेलाई अगाडि बढ्न दिनुपर्छ क्या। कोही स्वयंहरू लाउनु भएछ
थोरै तारिफ गरिराख्दाखेरि कतिपयले ओहो यो मान्छे त बालेनको झोले पो रहेछ भन्ला नि फेरि।
होइन भन्न त हेर्नुहोस्, राम्रो काम गर्नेलाई दुई चारजना मान्छे खुट्टो तान्ने हुन्छन्, राम्रो काम गर्ने मान्छेलाई अगाडि बढ्न दिँदैन। म चाहिँ यो हेर्छु कि जसले राम्रो गर्छ त्यसलाई साथ दिने हो, जो घुस खान्छ, जो दुई नम्बर गर्छ त्यसलाई खोइ केही गर्न सकेन। राम्रो काम गर्नेलाई जहिले पनि खुट्टो तान्ने त्यो त हुँदैन नि। बालेनले पनि एकदम राम्रो काम गर्नु, यति छिटोैमा उहाँले प्रगति गरेर जानुभएको छ। मेरो लागि दुइटै हुन्छ हो।
भन्न चाहनुहुन्छ त बुद्ध जयन्तीको होइन अवसरमा हामी पवित्र भूमिमा छौँ।
गर्दाखेरि अब बुद्ध मार्गकोले देखाएको बाटोमा हामी सबै हिँडौँ, कसैलाई दुःख नदिउँ, राम्रो काम गरेर जाउँ। जति पनि हामी यो मन्दिरमा दर्शन गरेर आएपछि चाहिँ सबैलाई ज्ञान आओस्, बुद्धि आओस्।